Presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवन भरको सुरक्षा। Supported by New Look, Beauty for Life. Love Warmth, Makeup Culture.
नमस्कार, द प्रकाश सुवेदी सोमा यहाँलाई हार्दिक स्वागत छ। Title sponsor Current hot and spicy noodles. आज हामी अलि फरक प्रस्तुतिसहित प्रस्तुत हुँदैछौँ। त्यसो त हाम्रो यो कार्यक्रमलाई रमाइलो गफको कार्यक्रम भन्ने गर्छौँ हामी, तर माहौल भने त्यति रमाइलो छैन, किनकि अधिकांश जनता पीडामा छन्, मर्कामा छन्। बाढी पहिरोले राजमार्गहरू ध्वस्त भएका छन्। दसैँमा घर जान तयार लाखौँ जनता अन्योलमा छन्। के गर्ने के नगर्ने सोच्न सकिरहेका छैनन्। कोही कोही दुःख कष्ट झेलेरै भए पनि गाउँ फर्किँदैछन्। प्लेन भाडा ह्वात्तै बढाइएको छ, तैपनि चाप बढ्दो छ। यतिसम्म कि पैसा खर्च गर्न सक्नेले समेत हवाई टिकट पाइरहेका छैनन्। एयरपोर्ट बस पार्क जस्तै देखिएको छ। घुइँचो त्यति छ र सरकार लाचार देखिएको छ। पूर्व राजा पनि घुमफिरमै व्यस्त छन्। राजाका प्रजाहरू यहाँ भुटानले राजालाई यसरी स्वागत गर्यो उसरी स्वागत गर्यो भनेर नाक फुलाएर बसेका छन्। हुन चाहिँ के पर्ने थियो भने देशको यस्तो विषम परिस्थितिमा राजा जनता सामु जानु पर्थ्यो, जनताको दुःख पीडामा सरिक हुनुपर्थ्यो, सकेको सहयोग गर्नुपर्थ्यो। राजा आओ देश बचाऊ भन्ने भिडलाई खर्च गर्नुभन्दा अहिलेका बाढी पीडित र पहिरो पीडितहरूलाई केही भए पनि सहयोग राजाले गरिदिएका भए राजा आओ देश बचाऊ भनेर नारा घन्काउनै पर्दैन थियो, आफै घन्किन्थ्यो। जय जयकार भइरहने थियो सधैँ राजाको। यो विपत्ति राजा र नेता दुवैका लागि अवसर बनेर आएको थियो, तर दुर्भाग्य त्यो अवसरको सदुपयोग न नेताले गर्न सके न राजाले नै। कुनै बेला दुई छाक टार्न नसक्ने नेताहरू अहिले आलिसान जीवन बाँचिरहेका छन्। अवस्था र व्यवस्था बदल्छौँ र जनतालाई सुख दिन्छौँ भनेर राज्य सत्तासँग विद्रोह गरेका नेताहरू अहिले आफ्नै मात्रै दोनो सोझ्याएर बसेका छन्। अब आशा अपेक्षा कोसँग राख्ने? मैले बोलिरहेको यी कुरा मेरो मात्र आक्रोश होइन। पार्टीका अन्धभक्त कार्यकर्ता र नेताहरूलाई छाड्ने हो भने यो हरेक नेपालीको आवाज हो, आक्रोश हो र यो आक्रोश झन् झन् चुलिँदो छ। कुनै दिन यो आक्रोश विस्फोट भयो भने बङ्गलादेशको जस्तो हालत नहोला भन्न सकिन्न हाम्रो देशको। तर जति भने पनि सरकारले सुन्ने होइन, उही भडास मात्र कति पोख्ने। त्यसैले आज हामीले यो नरमाइलो दसैँलाई मध्यनजर गर्दै हाम्रो यो रमाइलो गफको कार्यक्रमलाई अन्तै मोडेका छौँ। अब हाम्रो विषय भनेको उही सिनेमा नै हो, चलचित्र नै हो, त्यो बाहेक मैले अरू केही जानेकै छैन। त्यसैले आज हामी चलचित्रसँग सम्बन्धित विषयवस्तुहरूलाई केन्द्रमा राखेर आजको द प्रकाश सुवेदी सो प्रस्तुत गर्दैछौँ। अबको केही दिनमा दसैँको टीका छ। घटस्थापनाबाट चलचित्र बेहुली फ्रम मेघौली प्रदर्शनमा आइसकेको छ। प्रदर्शनको पहिलो दिन चलचित्रले राम्रै व्यापार गर्यो पनि 80 लाखको हाराहारीमा व्यापार गरेको वितरक कम्पनी डिसिएनले जनाएको छ। शुक्रबार केही खस्किएको व्यापार हिजो शनिबार भने फेरि उकासिएको छ। यस्तै असोजको पहिलो सातादेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले पनि राम्रो व्यापार गर्यो र अझै केही हलमा गरिरहेकै छ। निर्माताको दाबीलाई विश्वास गर्ने हो भने त खुस्माले लगानी नै उठाइसकेको छ अरे। जे होस्, अब सबैको ध्यान यही फुलपातीमा भिड्न लागेका तीनवटा नेपाली चलचित्र छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साहबमा अडेको छ। त्यसो त एउटै मितिमा दुई वा दुईभन्दा बढी चलचित्र भिडाउने रोग पुरानै हो। झन् बिदा भेट्नुपर्छ, जति नै चलचित्र भए पनि भिड्न भिडाउन डराउँदैनन् हाम्रा निर्माता निर्देशकहरू। इगो एक ठाउँमा होला, तर मुख्य कारण दसैँ बिदा नै हो। तीनवटै चलचित्रमा एक से एक कलाकार भएकाले यो एक हिसाबले जुङ्गाको लडाइँ पनि मान्न सकिन्छ यो भिडन्तलाई। अहिलेको अवस्था हेर्दा छक्का पन्जा 5 व्यापारमा माथि हुनेमा सम्भवतः शङ्कै छैन, किनकि यो आफैमा ब्रान्ड नाम हो। यसका अघिल्ला 4 सिरिजले बक्स अफिस राम्रैसँग कब्जा गरिसकेकाले पनि छक्का पन्जा 5ले राम्रो व्यापार गर्नेमा दुई मत छैन। तर यसपटक छक्का पन्जा 5लाई चुनौती भने ठुलै छ। अहिलेको चर्चा हेर्दा सबैभन्दा ठुलो चुनौती 12 गाउँ हुन सक्ने देखिन्छ। सामाजिक सञ्जाल जताततै यही चलचित्रको मात्रै चर्चा छ। अझ केसम्म पनि देखिएको छ भने जुनसुकै चलचित्रको प्रचार सामग्री किन नहोस्, गीत होस्, टिजर होस्, ट्रेलर होस् वा इन्टरभ्यू नै किन नहोस्, हरेक सामग्रीको कमेन्ट सेक्सनमा छक्का पन्जालाई बहिष्कार गरौँ, 12 गाउँ हेर्न जाउँ भन्ने कमेन्टहरू धेरै देखिएका छन्। अब यो साइबर सेनाको कमाल हो कि वास्तवमै विराजका फ्यानहरू ओहिरिएका हुन्, छुट्याउनै गाह्रो भइरहेको छ। यदि विराजका वास्तविक फ्यान हुँदा हुन् त साङ्लो लाग्दा चाहिँ कहाँ गएका रहेछन् यिनीहरू भन्नेहरूको पनि कमी छैन। जे होस्, चर्चा अनुसार व्यापार पनि भइदियो भने छक्का पन्जा 5लाई ठुलो असर गर्न सक्ने देखिन्छ 12 गाउँले। यस्तै ज्वाइँ साहबलाई पनि कम आँक्न भने मिल्दैन। चलचित्रको चुलिदो चर्चा हेर्दा 12 गाउँ र छक्का पन्जा 5 दुवैलाई ठुलै चुनौती हुन सक्ने सङ्केत देखिँदैछ। तर चलचित्र न हो, हलमा नलागेसम्म भगवानको पनि केही चल्दैन। त्यसमाथि हिजो छक्का पन्जा 5ले आफ्नो ट्रेलर रिलिज गरेको छ। ट्रेलरलाई लिएर नकारात्मक टिप्पणी धेरै आएका छन्। के सोचेको थियो, के आयो भन्नेदेखि लिएर ढिलो आउँछ, कडा आउँछ भन्नेहरू कुना पसेको अवस्था छ। भनेपछि ट्रेलर हेरेकै भरमा दर्शकहरूले निर्णय गर्ने हुन् भने त छक्का पन्जा 5 माथि ज्वाइँ साहब र 12 गाउँ भारी पर्ने देखिन्छ। तथापि माग्ने बुढा र राजारामको संवाद सुन्नकै लागि भए पनि दर्शकहरू एकपटक छक्का पन्जा 5 हेर्न जान्छन् जस्तो मलाई लाग्छ। जे होस्, आज हामी यस विषयमा त चर्चा गर्ने नै छौँ, साथसाथै चलचित्र क्षेत्रका विकृति र विसङ्गतिका बारेमा पनि कुरा गर्नेछौँ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एउटा रोग हाबी हुँदै गइरहेको छ र त्यो रोग हो सामाजिक सञ्जालहरूमा भ्युज किनेर आफू अब्बल छु भनेर डङ्का पिट्ने र आफैले आफ्नो सिनेमाको टिकट किनेर हाउसफुल देखाउने होडबाजी। आज हामी यी यावत विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। त्यसका लागि आज हामीले चलचित्र क्षेत्रका 5 महापण्डितहरूको विचारसहितको एउटा सामग्री तयार पारेका छौँ।
यी हुन् छवि राज ओझा। तर सबैले यिनलाई राज हटाएर छवि ओझा मात्र भनेर सम्बोधन गर्ने गर्छन्। कुनै बेला यी बाघ निर्माताका रूपमा पनि चिनिन्थे, तर यतिखेर धेरैले यिनलाई बा भनेर सम्बोधन गर्ने गर्छन्। जे होस्, छवि ओझा कुनै बेला चल्तीका निर्मातामा कहलिन्थे, तर यिनले चलचित्र बनाउन छाडेको धेरै वर्ष भइसकेको छ। यतिखेर यिनी चलचित्र निर्माणमा कम, वितरणमा ज्यादा सक्रिय देखिएका छन्। अझ भनौँ, चलचित्र वितरण सम्बन्धी कम्पनी एफडी का अध्यक्ष र हल व्यवसायी समेत हुन् छवि ओझा। यस्तै यी हुन् चलचित्र निर्माता एवं हल व्यवसायी प्रदीप कुमार उदय। यिनलाई पनि धेरैले कुमार हटाएर प्रदीप उदयका नामैमा चिन्ने गरेका छन्। कुनै बेला चलचित्र निर्माणमा सक्रिय रहने गरेका प्रदीप उदय यतिखेर भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध छन् र त्यतैतिर व्यस्त पनि छन्। तथापि यिनलाई धेरैले हल व्यवसायीहरूको प्रवक्ताका रूपमा पनि चिन्ने गरेका छन्। तर्कसहित बोल्नमा माहिर मानिन्छन् प्रदीप उदय। यस्तै यिनी हुन् निर्देशक तथा लेखक मनोज पण्डित। आजकाल भने यिनी निर्देशक भन्दा पनि स्क्रिप्ट डाक्टरका रूपमा ज्यादा चिनिन्छन्। यिनले धेरै चलचित्रका स्क्रिप्ट चिरफार गरिसकेका छन्। मनोज चलचित्रका जुनसुकै विषयमा प्रष्ट विचार राख्न सक्ने निर्देशक मध्येका एक मानिन्छन्। यस्तै यी भने वितरक तथा निर्माता सुनिल मानन्धर हुन्। केही समय अघि चलचित्र निर्माणमा ज्यादै सक्रिय देखिने गरेका सुनिल आजकाल अलि सुस्ताए जस्ता देखिएका छन्। निर्माण र वितरणमा अलि सुस्ताए पनि यी कुनै पनि कुरामा फिल्टर नगरी बोल्ने चलचित्रकर्मीमा पर्दछन्। जे देख्छन् त्यो ठाडै बोलिदिन्छन्। कोही रिसाओस् या खुसाओस् यिनलाई मतलबै छैन। यस्तै यी भने चलचित्र समीक्षक तथा लेखक सामिप्य राज तिमल्सिना हुन्। लामो समयदेखि नेपाली चलचित्रको समीक्षा गर्दै आएका यिनी आजकाल चलचित्रको लेखकका रूपमा ज्यादा चिनिन्छन्। बेला बखत चलचित्रको समीक्षामा पनि उनको सशक्त कलम चलिरहेकै हुन्छ। जे होस्, सामिप्य राज अहिलेको नेपाली चलचित्र क्षेत्रलाई नजिकबाट निहाल्ने र त्यसमा खरो टिप्पणी दिन सक्ने वक्ताका रूपमा बढी चिनिन्छन्।
Your hair, your skin, your nail, from top of your head to the bottom of your toes. I empower you. Fashion for beauty.
यी 5 महारथीहरू नेपाली चलचित्र क्षेत्रलाई नजिकबाट चिन्ने, जान्ने र बुझ्नेहरू मध्येमा पर्छन्। त्यसैले आज हामीले यी 5लाई छानेका हौँ र उहाँहरूको भनाइ हामीले केही दिन अघि छायाङ्कन गरिसकेका थियौँ। अझ यसलाई यसरी भनौँ कि छक्का पन्जा 5को ट्रेलर आउनु अघिका विचारहरू हुन् उहाँहरूका। जे होस्, हामी भने सहजकर्ताको रूपमा प्रस्तुत हुनेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ एउटा रोगबाट, जुन रोगले यतिखेर नेपाली चलचित्र क्षेत्रलाई गाँच्दै लगिरहेको छ। त्यो रोग हो आत्मरति। त्यसो त आत्मरतिमा रमाउने कुरा गर्दा अरू धेरै विषय र प्रसङ्गहरू पनि कोट्याउनु पर्ने हुन्छ, तर आज हामी त्यतातिर जाँदैनौँ। कतातिर चाहिँ जान्छौँ भने विधाको प्रसङ्गतिर।
विशेष गरी बिदामा नेपाली चलचित्रको भिडन्त अलि चर्कै नै देखिन्छ। यसको पछाडि निर्माता तथा हल व्यवसायी प्रदीप उदय विभिन्न कारण देख्छन्। बिदामा दर्शकहरू फेस्टिभ मुडमा हुने भएकाले निर्मातालाई आफ्नो चलचित्र हेर्न आउँछन् भन्ने विश्वासले काम गरेको हुन सक्ने उनको बुझाइ छ। चलचित्रप्रति विश्वास नभएकाले पनि बिदा खोजिएको हुन सक्ने उनको विश्लेषण पनि छ।
यसका दुईवटा कारण छ। एउटा त के भने बिदामा मान्छेहरू अलि फेस्टिभ मुडमा हुन्छ, त्यो अवस्थामा चाहिँ मेरो फिल्म हेर्न आउँछ भन्ने एउटा मानसिकताले काम गरेको हुन्छ। अर्को चाहिँ आफ्नो चलचित्रप्रति विश्वास नभएको पनि हुनसक्छ, किनभने मेरो चलचित्रले बिदाभन्दा अरू दिन खासै मान्छे तान्न सक्दैन, बिदाको दिन पार्यो भने कटाकुटुक पारेर यसो चाहिँ मान्छे आइहाल्छ कि भन्ने मानसिकताले पनि ग्रस्त भएको हुनसक्छ। तर पछिल्लो उदाहरणहरू हेर्ने हो भने राम्रो फिल्मलाई बिदा चाहिँदैन।
यता वितरक तथा निर्माता छवि ओझा अरू बेलामा भन्दा दशैंमा चलचित्र अलि राम्रो चल्छ भन्ने मान्छन्। बिदा पनि हुने र दशैंको बेला दर्शकसँग पैसा पनि हुने भएकाले निर्माताले दशैं बिदामा चलचित्र लगाउन चाहने उनको बुझाइ छ।
दसैँमा एउटा चाडबाडमा हरेक कुराहरूको मेला भने जस्तै, दसैँको मेला भने जस्तै सिनेमाको मेला हो यो, होइन। त्यो मेलामा फिल्म त अब सबैले आफ्नो सिनेमालाई दसैँमा लगाउने र अरू बेलाभन्दा दसैँमा अलिक बढी नै चल्छ पनि, किनभने अलिकति दर्शकहरूसँग पैसा हुन्छ, टिका लगाएको पैसा हुन्छ, टिकाको भोलिपल्टबाट अलिकति सिनेमा राम्रोसँग चल्छ। त्यो भएको हुनाले सबैलाई आफ्नो सिनेमामा एउटा मतलब मेरो सिनेमा चल्छ भन्ने आधारको हिसाबले सिनेमा आएको हो।
निर्माता ओझा चलचित्र रिलिजका लागि दुईवटा बिदालाई विशेष मान्छन्, एउटा नयाँ वर्ष र अर्को दशैं। तिहार बिदामा भने नेपाली भन्दा विदेशी चलचित्र हेर्ने दर्शक ज्यादा हुन्छन् भन्ने उनलाई लाग्छ रे।
पछिल्लो समयमा आइसकेपछि चाहिँ वैशाख 1 गतेको छुट्टीलाई अलिकति भयङ्कर मान्न सक्छु म, होइन, र दसैँको छुट्टीलाई हो। अरू बिचको छुट्टी खास तिहारको पनि खास हुँदैन पहिला जस्तो अहिले, होइन। तिहारमा चाहिँ नेपाली सिनेमा भन्दा पनि हिन्दी फिल्म बढी हेर्ने हुन्छन्, मैले यसो अन्दाज लगाएको, होइन। अब दसैँमा चाहिँ विशेष गरेर नेपाली फिल्म नै हो हेर्ने, सबैजना खुसी भएर, त्यो भएर अरू बिचका छुट्टी चाहिँ अहिले त्यति मान्य राख्दैन।
बिदाले चलचित्रलाई फाइदा दिने कुरामा लेखक तथा निर्देशक मनोज पण्डित पनि सहमत छन्। तर चलचित्र बनाउनुभन्दा अगाडि नै रिलिज डेट घोषणा गर्ने प्रवृत्तिले कति ठूलो घाटा गरिरहेको छ भन्ने बारेमा निर्माताहरूले सोच्ने नगरेको उनको बुझाइरहेको छ।
बिदाले केही फाइदा त दिन्छ, तर त्यो रिलिज डेट भन्ने जुन तोक्नीले चाहिँ जुन सृजनात्मक रूपमा सिनेमाको लागि जुन घातक छ त्यसको बारेमा मूल्याङ्कनै गर्दैन उहाँहरूले, होइन। अनि अर्को चाहिँ कस्तो भने अब यो हाम्रो अब धार्मिक आस्थाको कुरा पनि भयो, हामी चाहिँ कर्म गर फलको आशा नगर भन्ने एउटा दर्शन बोकेको समाजको, जसले चाहिँ कर्मको प्रक्रियालाई इन्जोय गर भने हो नि त। तर हाम्रोमा चाहिँ पहिल्यै फल, त्यो रोप्नुभन्दा अगाडि नै फलको मात्रै टार्गेट हुने र त्यो कर्मको जुन प्रक्रिया छ, सिनेमा मेकिङको जुन एउटा मजाको प्रक्रिया छ, त्यसमा इन्जोय नगर्ने, त्यो कारणले गर्दा चाहिँ यो अब रिलिज डेट त निर्माताको अधिकारको कुरा भयो, होइन। यसमा अब उसलाई जहिले मन लाग्छ त्यसले गर्नु त पायो, तर त्यो गर्दा चाहिँ उसैको सिनेमालाई कति घात भएको छ यो सृजनात्मक रूपमा र यो दबाबको नाउँमा त्यो सिनेमा बनाउने कुरालाई जुन कम्प्रोमाइज भइरहेछ, त्यसको कारणले आउने दर्शक पनि जुन छुटिरहेछ त्योको विषयमा चाहिँ जानकारी छैन।
लेखक तथा चलचित्र पत्रकार सामिप्य तिमल्सिनाले पनि बिदामा चलचित्र केही हदसम्म चल्छ भन्ने मान्छन्। तर बिदामा चलचित्र लगाउँदा पहिलो सोबाटै उत्रिएका पनि धेरै उदाहरण रहेको उनी सम्झन्छन्।
दुइटै खाले एक्जाम्पलहरू छ के तपाईँको बिदा भएर पनि बिदामा रिलिज भएको फिल्महरू पहिलो सो नै उत्रेको उदाहरणहरू पनि प्रशस्त छन् हैन। बिदा भएको कारणले गर्दाखेरि राम्रो व्यापार गरेको उदाहरणहरू पनि छन्। तर समग्रमा चाहिँ यसमा चाहिँ लास्टमा के कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेदेखि तपाईँको फिल्ममा कतिको दम छ भन्ने कुराले चाहिँ सबैभन्दा ठुलो अर्थ राख्छ बिदाभन्दा पनि। त्यो बिदामा पनि ती फिल्महरू चलेका छन् जो चाहिँ दर्शकले मन पनि पराएका छन् क्या, जसको क्यापासिटी के हुन्थ्यो भने अरू डेटमा लगाएको भए पनि ती फिल्महरू चल्ने सम्भावना हुन्थ्यो।
चलचित्र चलाउन बिदा रोज्ने, पोस्टरमा एउटा टाउको राख्ने र अन्तर्वार्तामा कुदेपछि चलचित्र चल्छ भन्ने भ्रममा निर्माताहरू चलिरहेको सामिप्यको ठमाइ छ। यसले केही हदसम्म काम पनि गर्ने, तर यही नै सबै हो भनेर लाग्नु चाहिँ घातक देख्छन् सामिप्य।
फिल्म चलाउन के गर्ने भन्दाखेरि एउटा टाउको राख्ने हैन, अनि एउटा बिदा भयो, अर्को चाहिँ सर्टेन युट्युब इन्टरभ्यूमा जानु पर्यो अथवा चाहिँ रजतपट सोमा गएर चाहिँ त्यहाँ आफ्नो कुरा राख्न पायो भने चाहिँ सिनेमा चल्छ भने एउटा सर्टेन ब्लकमा उहाँहरूले काम गरिरहनु भएको हुन्छ क्या। त्यो मध्ये बिदा पनि एउटा ब्लक हो क्या।
तर त्यही त अब यो कस्तो हुन्छ भने हो त्यसले काम पनि गर्छ यदि तपाईँसँग फिल्म राम्रो छ भनेदेखि, किनभने नेपालमा अब चाहिँ शनिबारको दिनमा अरू दिनभन्दा ज्यादा बिजनेस हुन्छ नि त। त्यो त फिल्म मेकरहरूले सोचिरहेको चिजहरूलाई पनि हामीहरूले अन्डरमाइन गर्न चाहिँ मिलेन। उहाँहरू पनि फिल्म बनाएको एक्सपिरियन्स छ, मेरो फिल्म चाहिँ कति बेला चल्छ अथवा अरू फिल्महरू कति बेला चलाएको छ भन्ने कुरा अलिअलि स्टडी गरेर रिसर्च गरेरै उहाँहरूले पनि त्यो डेटमा लाउन खोज्नु भयो होला। उहाँहरूको त्यो चिजलाई पनि हामीले अन्डरमाइन गर्न चाहिँ मिलेन। तर तपाईँले भने जस्तो मेन समस्या चाहिँ के हो भने त्यही मात्रै सबै थोक हो भनेर लागिराख्नु चाहिँ अलिकति प्रब्लमेटिक भयो क्या। त्यसमा चाहिँ निर्माताहरूको चेतना अलिकति पुगिरहेको छैन कि।
यता वितरक सुनिल मानन्धर भने बिदामा चलचित्र रिलिज गर्न निर्माताले हानथाप गर्नुको पछाडि चलचित्र राम्रो नबनाएरै रहेको ठोक्का गर्छन्। बिदाको दिनमा दर्शकलाई झुक्क्याएर अनि त्यसको फोटो फेसबुकमा राखेर अर्को मान्छे फसाउने प्रपञ्च मात्र हो भन्ने मानन्धरको बुझाइ छ।
मेन चाहिँ उनीहरूले फिल्म राम्रै बनाउँदैन नि होइन, दुई दिन भए पनि झुक्काएर एउटा बिदाको दिनमा भनौँ न, दर्शकलाई त फिल्म नहेरेसम्म त राम्रो नराम्रो खासै थाहा हुँदैन, अनि झुक्काएर फोटो खिचेर त्यो पोस्ट गरेर यो हाउसफुल भयो भनेर अर्को एउटा नयाँ चाहिँ मान्छेलाई फसाइहाल्नु भन्ने एउटा त्यो बाहेक अरू केही टेक्निकै होइन।
अन्य समयको तुलनामा बिदामा व्यापार केही हदसम्म राम्रो हुन्छ, यो कुरालाई नकार्न सकिँदैन। तर बिदाले नै निर्मातालाई जोगाउँछ भन्ने भ्रममा बस्यो भने चाहिँ त्यसले आफैलाई डुबाउन पनि सक्छ। डुबाएका धेरै उदाहरणहरू पनि छन्। त्यसैले बिदा एक प्रकारले राम्रो पनि हो र अर्को प्रकारले नराम्रो पनि हो। राम्रो चलचित्र छ भने जतिखेर पनि चल्न सक्छ, फरक यति मात्र हो कि त्यसमाथि बिदा परिदियो भने सुनमा सुगन्ध चाहिँ पक्कै हुन्छ। अब बिदा जस्तै अर्को महारोगको कुरा गरौँ, त्यो रोग हो खरिद बिक्री प्रकरण, अर्थात् सामाजिक सञ्जालमा भ्युज किन्ने, चाहे त्यो युट्युबमा होस् वा फेसबुकमा नै किन नहोस्। आफ्नो चलचित्रको गीत, टिजर र ट्रेलर रिलिज भएपछि धेरै भ्युज देखाउन नक्कली भ्युज किन्ने गरिन्छ। अनि त्यही देखाएर निर्माताहरू मेरो चलचित्रको गीत र ट्रेलरमा यति भ्युज गयो र उति भ्युज गयो भन्दै झ्याली पिट्दै आत्मरतिमा रमाउने गर्छन्। भ्युज किनेर मात्र निर्मातालाई कहाँ सुख छ र? दर्शक लोभ्याउन हलको टिकट समेत किनिरहेका हुन्छन् निर्माताहरू।
पछिल्लो समय चलचित्र चलेको देखाउन हलको टिकट समेत निर्माता आफैले किन्नुपर्ने प्रवृत्ति एकदमै मौलाइरहेको देखिन्छ। निर्देशक मनोज पण्डित यसलाई निर्माता निर्देशकले आत्महत्या गरिरहेको मान्छन्।
वास्तवमा निर्माता निर्देशकहरूले आत्महत्या गरिरहेको हो, किनभने आफ्नो सृजनात्मक स्ट्रेन्थमा चाहिँ विश्वास नभएर चाहिँ यो अरू तामझाम गरेर यो चाहिँ वास्तवमा दर्शकलाई झुक्क्याइरहेको हो क्या। अहिलेसम्म हाम्रो एउटा होल प्रणाली नै कस्तो भएको छ भने दर्शक मूर्ख हुन् र दर्शकलाई झुक्याउन सकिन्छ भन्ने एउटा एकदमै ठुलो गजबको न्यारेटिभ छ क्या हाम्रो पहिलादेखि नै हो। तर त्यो अहिले पछिल्लो चरणमा झन् बढी भएको छ, किनभने यो प्रविधिले हामीलाई त्यो बढी स्ट्रेन्थ दिएको छ। अनि हाम्रो के लाग्छ भने यो प्रिभ्यू दर्शक छ नि, जो चाहिँ प्रचार प्रसार हेरेर आउँछन् भन्ने जुन मान्यता छ, टिकट किन्ने यो त अब यो अज्ञानताको एउटा पराकाष्ठ भयो। अहिले फिल्म मेकरहरू यो हलमा चाहिँ पुरा त्यो हुन्छ नि तपाईँको चाहिँ पहिलो दिन नै दोस्रो पहिलो दिन ए पुरा गएर हलमा चाहिँ दर्शक हेरेर चाहिँ बाहिर पुरा भेटघाट फोटो खिचेको। अरे तिम्रो फिल्म स्ट्रङ छ भने त फिल्म दर्शकले अर्को दर्शकलाई भन्ने हो कि तिमी किन जानुपर्छ, त्यो दर्शकले त आफ्नो कम्युनिटीमा गर्छ। यहाँ त के भने ओहो पहिलो दिन ल मेरो फिल्म चल्यो है भनेर देखाउनु छ के।
वितरक सुनिल मानन्धरलाई भने अहिले टिकट किन्ने प्रवृत्ति एकदमै सामान्य भइरहेको छ भन्ने लाग्छ। पहिला पनि टिकट किन्ने प्रवृत्ति रहेको उनी निर्धक्क स्वीकार्छन्, तर पहिला र अहिलेमा टिकट किन्ने अवस्था नै फेरिएको उनको अनुभव छ। पहिला एक दुई रोह किनेर हाउसफुल देखाउने गरिएकोमा अहिले चलचित्र टिकाउन नै टिकट किन्ने अवस्था आएको मानन्धर बताउँछन्।
हामीलाई त्यहाँको काउन्टरवालाले फोन गर्थ्यो, दाइ अगाडिको स्पेसल 2 लाइन खाली छ भन्छ। त्यो हाउसफुल बोर्डमा 2 लाइन हामीले 10वटा 20वटा किन्थ्यौँ हेर्नुहोस्, त्यो बेला चाहिँ हामीले हाउसफुल गर्नलाई किन्थ्यौँ। तर अहिले चाहिँ हामीले के भने सो रन गर्नलाई किन्दैछौँ कि एकजना पनि मान्छे हुँदैन, सो नै रन हुँदैन, अनि 20वटा आफैले टिकट किनेर रन गराइरहेको छु कि। फरक यति हो, किन्न चाहिँ पहिला पनि किन्थ्यौँ, त्यो बेला चाहिँ हामीले हाउसफुल खाली 20वटा किन्थ्यौँ, अहिले चाहिँ हामी खालीमा 20वटा किन्छौँ कि।
यता निर्माता प्रदीप कुमार उदय पनि भ्युज र टिकट किन्ने प्रवृत्ति मात्र होइन, प्रिमियरमा गरिने झुटो प्रशंसाले पनि चलचित्र क्षेत्रलाई घात गरिरहेको बताउँछन्।
प्रिमियरमा जानुहोस्, ओहो यस्तो चाहिँ प्रशंसा गरिदिन्छ साथीहरूले, मानौ कि यस्तो फिल्म त आजसम्म बनेकै छैन है। पत्रकार सम्मेलनमा गयो भने अझ सबभन्दा बढी त पत्रकारहरू खायो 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 भनिदिन्छन्, अनि चाहिँ त्यो मक्ख हुन्छ हेर्नुहोस् निर्माता है, बिचरा चाहिँ डुबिराखेको हुन्छन्। के भने हामी गलत तरिकाले हरेक कुरालाई व्याख्या गर्दाखेरि नेपाली चलचित्र स्थापित हुन नसकेको, नराम्रो नराम्रो भनिदिनु पर्यो। तर हामी के भने सामाजिक सञ्जालमा रमाएर आफैले किन्छौँ अनि आफै रमाउँछौँ, आफैले किन्छौँ भ्युज, अनि मेरो यति चाहिँ लाख नाग्यो भनेर फेरि हामी आफै रमाइरहेको हुन्छ। यो आत्मरति भन्छ नि, हामी नेपाली चलचित्र क्षेत्रका मान्छेहरू आत्मरतिमा रमाएको हुनाले पनि यो चलचित्र क्षेत्र स्थापित हुन नसकेको।
चलचित्रको प्रिमियरमा पुगेपछि हलभित्र निदाएर उठेको भए पनि मिडियाको क्यामेरा अगाडि तारिफको पुल बाँध्ने प्रवृत्तिप्रति समीक्षक सामिप्य तिमल्सिना पनि आपत्ति जनाउँछन्। यस्ता कुराले दर्शकसँग दूरी बढाउने उनको बुझाइरहेको छ। अहिलेका दर्शकलाई झुक्काउन सम्भव देख्दैनन् सामिप्य।
यसले गर्दा त दर्शकहरूलाई झन् तपाईँको दूरी बढाइरहन्छ, किनभने तपाईँले जति फेक वर्ल्ड क्रिएट गर्नुभयो अहिलेको अडियन्सहरू त्यति धेरै डम पनि हुनुहुन्न नि त, उहाँहरू स्मार्ट हुनुहुन्छ, कसले के भनिरहेछ, कसले के फिल्म बनाइरहेको थियो अनि अहिले के कुरा गरिरहेछ भन्ने कुरा उहाँहरूले इजिली थाहा पाउनुहुन्छ कि पहिले जस्तो समय रहेन कि अब। त्यो भएको हुनाले त्यो सबै चिजबाट फिल्म मेकरहरू अलिकति स्मार्ट भएर सोच्नुपर्ने बेला चाहिँ भएको छ। तर बिचरा फिल्म मेकरहरू चाहिँ के चिजमा चाहिँ कहाँ कसरी फोकस गर्ने भन्ने चिजमा चाहिँ उहाँहरूलाई त्यो आइडिया भइरहेको छैन कि।
यता वितरक सुनिल मालन्धर पछिल्लो समय चलचित्र बनाउन मान्छे फसाउने प्रवृत्ति पनि मौलाएको बताउँछन्। अहिले चलचित्रबाट डुब्ने अधिकांश निर्माता विदेश बस्ने रहेको उनको भनाइ छ। चलचित्र विकास बोर्डले एकिन बक्स अफिस डाटा सार्वजनिक गर्ने हो भने चलचित्र बनाउन निर्माता नै नभेटिने उनको तर्क छ।
यदि एक्ज्याक्ट हिसाब आउने भए निर्मातै हुँदैन भने यो त हावा हावा दिएको छ, विदेश बसेका छन्, घोटेर काम गरेहरूलाई चाहिँ ओहो यो फिल्म बनाएर नाम कमाउने रहेछ, पैसा कमाउने रहेछ भनेर आइरहेको छ कि तिनीहरू फस्यो। अझ म्याक्सिमम् हेर्नुहोस् न तपाईँ, सबै विदेशको निर्माता छ। सुरुवात गर्दाखेरि निर्माता काठमाडौँमा बसेर गर्छ, पछि हेर्दै आउँदाखेरि पैसा मेरो पनि परेको छ भन्दा आउँदा सब विदेशी हुन्छ। हेर्नुहोस्, यो एउटा एकदम म त यसलाई के भन्छु, पहिला एकचोटि युनिटी भन्ने चलाएको थाहा छ है त मलाई। उसले मैले तपाईँलाई फसाउने, तपाईँले उहाँलाई फसाउने कि यो धन्दा भइरहेछ कि।
Your hair, your skin, your nail, from top of your head to the bottom of your toes. I empower you to fashion for beauty.
हेर्नुहोस्, किन्नु नै छ भने राम्रो कथा किन्नुहोस्, राम्रो लेखक किन्नुहोस्, राम्रो निर्देशक किन्नुहोस्, राम्रा कलाकार किन्नुहोस्, राम्रा मेकरहरू किन्नुहोस्, त्यस्ता कुराहरू किन्नुहोस् न, त्यसमा खर्च गर्नुहोस्। त्यसमा चाहिँ खर्च नगर्ने, अरू नकिन्नुपर्ने कुराहरू चाहिँ किनेर आत्मरतिमा रमाउने। यो सामाजिक सञ्जालमा भ्युज किन्नु र सिनेमा हलमा आफ्नो सिनेमाको टिकट आफै किन्नु उही के को न्यानो भन्छन् नि, त्यही नै हो। जे होस्, अब लागौँ आजको मुख्य विषयवस्तुतिर, र त्यो विषय हो दसैँ भिडन्त। जस्तो कि यहाँलाई थाहा छँदैछ कि यो दसैँको फुलपातीमा 3 चलचित्रहरू भिड्दैछन्, छक्का पन्जा 5, ज्वाइँ साहब र 12 गाउँ। यसअघि अस्ति घटस्थापनाको दिनदेखि प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघोली पनि अर्को सातासम्म टिक्ने लगभग निश्चित भइसकेको छ। त्यसमा पनि क्युएफएक्स चेनको बढी आशीर्वाद छ बेहुलीलाई, किनकि निश्चल स्वस्तिमाले क्युएफएक्स चेनमा चलचित्र हेर्न आउनु भनेर खुलेर प्रचार गरिरहेका छन् र पुरस्कारको समेत व्यवस्था गरिएको छ क्युएफएक्समा बेहुली फ्रम मेघोली हेर्न आउने दर्शकहरूका लागि। यसका अलावा असोज 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्मा पनि कुनै न कुनै रूपमा दसैँसम्म हलमा टिकिरहने देखिएको छ। त्यसर्थ यो फुलपातीमा 3 चलचित्र मात्र होइन, 5 चलचित्रबीच भिडन्त हुँदैछ। त्यसमा खुस्मा र बेहुलीले आफूलाई व्यापारमा प्रमाणित पनि गरिसकेका छन्। त्यसर्थ खास मुख्य भिडन्त भने 3 चलचित्र बीच नै हुनेछ। यद्यपि 5 चलचित्र चलिरहँदा र त्यसमा विदेशी चलचित्र पनि थपिरहँदा यी 3 चलचित्रले सोच चाहिँ कति पाउने हुन्, यो भने मुख्य विषय रहेको छ।
यसपालिको दशैंको फुलपातीमा 3 नेपाली चलचित्र प्रदर्शनमा आउँदैछन्। फुलपाती अघि घटस्थापनाको दिनबाट चलचित्र बेहुली फ्रम मेघोली प्रदर्शन भइ नै रहेको छ। यता असोज 3 गते प्रदर्शन भएको खुस्मा पनि केही हलहरूमा चलिरहेकै नै छ। यसर्थ यी दुई चलचित्रलाई फुलपाती पछि पनि हलहरूले सोच छुट्याउनै पर्ने देखिन्छ। यो हुँदा फुलपातीका 3 चलचित्र सोचमा भने खुम्चिन पुग्छन्, जसको असर सिधै व्यापारमा देखिनेमा दुई मत छैन। तर निर्माता प्रदीप उदयलाई विगतमा राम्रो प्रदर्शन गरेको चलचित्रलाई अन्य चलचित्रका निर्माताले ठाउँ दिनुपर्छ भन्ने लाग्छ। अर्थात् छक्का पन्जा 5लाई अन्य चलचित्रका निर्माताले ठाउँ दिनु पर्थ्यो भन्ने उनको प्रष्ट मत देखिन्छ।
कुनै चलचित्रले विगतका दिनहरूमा राम्रो व्यापार गरेको छ र उसले राम्रो व्यापार गर्ने सम्भावना छ भने त्यस्तो चलचित्रलाई अन्य चलचित्रकर्मीहरूले ठाउँ दिनुपर्छ। यहाँ त के छ भने फल्नाको चलचित्र चल्ले त्यसलाई चाहिँ ढाल्नुपर्छ, त्यसलाई चाहिँ बिगार्नुपर्छ। आफ्नो चलचित्र चलोस् नचलोस् केही मतलब छैन कि अगाडिको मान्छेले कमायो, त्यो अगाडिको मान्छेले चलचित्र चलाउँदाखेरि कमाउँछ, त्यसकारण यसलाई रोक्नुपर्छ भन्ने मानसिकता। यो सबभन्दा हाम्रो नेपाली चलचित्र क्षेत्रमै विडम्बना के भने हाम्रो नियत चाहिँ सफा छैन। नियतिले बिग्रिनु कुरा अर्कै हो, हाम्रो नियतै सफा छैन। नियत सफा भएन चलचित्र क्षेत्र अगाडि बढ्छ, कुनै पनि क्षेत्र अगाडि बढ्छ, हाम्रो नियत सफा छैन। किनभने छक्का पन्जाको सिरिज भनेको त हिट सिरिज हो। आजसम्म जति पनि छक्का पन्जा टोलीले चलचित्र बनाए सबै चलचित्र अत्याधिक रूपमा सफल छ र अहिले पनि सम्भावना छ, किनभने गीतहरू जुन किसिमले चाहिँ चर्चित भएको छ, जुन लुक्सहरू देखिएको छ, यसबाट चाहिँ सम्भावना चाहिँ छक्का पन्जाको छ भने त्यो चलचित्र चल्दाखेरि, त्यो चलचित्रले अत्याधिक व्यापार गर्दाखेरि त समग्र चलचित्र उद्योगलाई फाइदा हो नि त। त्यो हेरिँदैन, के हेरिन्छ भने ओहो दीपक दिपाले कमायो अथवा माग्ने बुढाले कमायो अथवा त्यो टिमले कमायो, यो त्यो कमाउने कमाइ चाहिँ रोक्नुपर्छ भन्ने गलत मानसिकता बोक्दाखेरि पनि यो के हुन्छ भने विगतका दिनहरूदेखि नै कहीँ न कहीँ बाधा ल्याउने, अडचन ल्याउने त्यो किसिमको परिपाटी त छ। त्यसैको परम्परा निरन्तरता अहिले दसैँमा हो।
दशैंमा आउने 3 चलचित्र मध्ये 70% सो छक्का पन्जा 5ले पाउने हल व्यवसायी समेत रहेका उदयको दाबी छ। निर्माताले दशैंमा राम्रो कमाउँछु भनेर सोचे जस्तै हल व्यवसायीले पनि सबैभन्दा बढी कुन चलचित्र चल्छ त्यसलाई बढी चलाउनु पर्छ भनेरै सोच्ने गरेको उनको भनाइ छ।
मिनिमम 70% सो छक्का पन्जाले पाउँछ, किनभने जसरी निर्माताहरूले सोध्छ नि त दसैँमा मैले चाहिँ चलचित्र चलाएर पैसा कमाउनुपर्छ भने, त्यसै गरेर हामी प्रदर्शकहरूले नै दसैँमा सबभन्दा बढी कुन चलचित्र चल्छ त्यसलाई बढी चलाउनुपर्छ भने हामीले पनि सोध्नु स्वाभाविक हो। त्यो अवस्थामा 70% तपाईँको सो छक्का पन्जाले पाउँछ, किनभने यो हिट सिरिज हो।
निर्माता ओझा पनि दशैंको फुलपातीमा आउने 3 चलचित्र मध्ये सबैभन्दा धेरै सो छक्का पन्जा 5ले नै पाउने दावी गर्छन्। अधिकांश हलवालाहरूले पनि दशैंमा छक्का पन्जा 5 मात्र आइदिए हुन्थ्यो भन्ने सोचेको भए पनि विभिन्न कारणले फुलपातीमै 3वटा चलचित्र आएकाले अब सो कसरी बाँडफाँड गर्ने भन्ने लफडा ठूलो देख्छन्। उनी भन्छन्,
तिनवटा फिल्म भयो अहिले दसैँमा होइन। दसैँमा हुँदाखेरि अब हलवालालाई सो कसरी दिने भन्ने कुरामा त लफडा छ। त्यो लफडामा के छ भन्दाखेरि अब पहिला विगतकै हिसाबले हेर्दाखेरि छक्का पन्जाले अलिक बढी सो पाउँछ। त्यसपछि दुईवटा सिनेमा भनौँ न, अब हाम्रो ज्वाइँ साहब र विराजजीको सिनेमा छ होइन, यो दुईटालाई बराबर गरेर लान्छन्। मैले यसो बाहिर बुझ्दाखेरि र हेर्दाखेरिको दुईटालाई बराबर गरेर लिएर जान्छन्, मिगोलीले सँगसँगै सो लिएर जान्छ। भनेपछि सबभन्दा बढी अहिलेसम्म हेर्दाखेरि छक्का पन्जाले चाहिँ अलिक बढी सो पाउँछ भन्ने हाम्रो अड्कल छ।
वितरक सुनिल मानन्धर भने फुलपातीका 3 चलचित्रलाई चलाउन हलवालाले अगाडिका सबै चलचित्र उतार्न सक्ने आकलन गर्छन्। बरु दशैंपछि उतारेको चलचित्र हलवालाले लगाउन सक्ने उनको विश्लेषण छ।
अब अगाडिको फिल्म त उतार्छ उतार्छ हलवालले, जति नै चले पनि, किन नयाँ फ्रेसै खान खोज्छ। अब किनभने मैले पनि एउटा हल चलाएको एक्सपिरियन्स अनुसार भन्छु, फेरि बिदा सकिएपछि टिकाको पछिबाट लगाइदिएर त्यो फिल्म फेरि जुन अगाडि चलिरह्यो होइन, नभए यही तिनवटालाई नै दिन्छ।
पत्रकार सामिप्य राज तिमल्सिना भने फुलपातीका 3 चलचित्र मध्ये छक्का पन्जा 5 नै सबैभन्दा भारी हुने ठोकुवा गर्छन्। तर उनको अनुमान के छ भने अघिल्ला सिरिज जस्तो चाहिँ यसपटक व्यापार नहुन सक्छ।
तीनवटा फिल्म लाग्दाखेरि पनि अथवा चारवटा फिल्म लाग्दाखेरि एउटा फिल्म चलेको इतिहास चाहिँ छ। त्यो चल्ने फिल्म चाहिँ कुन होला त भनेर तपाईँले मलाई प्रेडिक्सन गर्न लाउनुभयो भने मेरो प्रेडिक्सनमा ज्यादा प्रतिशत चाहिँ छक्का पन्जामा जान्छ। तर त्यसमा पनि मेरो त्यो चाहिँ पहिले जस्तो चाहिँ हुँदैन। अब डेफिनेटली किन हुँदैन भने सोजहरू पनि बाँडिन्छ, त्यसको जुन कन्टेन्टहरू आइरहेछ अथवा जे जस्तो चिजहरू आइरहेछ त्यसले पनि असर गर्नेवाला छ भन्ने चाहिँ मलाई लाग्छ।
यता निर्देशक मनोज पण्डित फुलपातीमा 3 चलचित्र आउनुको फाइदा र बेफाइदा दुवै देख्छन्। 3वटा चलचित्र आउन लागेकाले ठूलो चर्चा रहेको र त्यसले केही हदसम्म फाइदा दिने उनको विश्लेषण छ। तर दशैंमा चलचित्र लगाउने हतारोले मेकरहरूले राम्रोसँग कथा चाहिँ भन्न सके कि सकेनन् भन्ने महत्त्वपूर्ण ठान्छन् मनोज पण्डित।
यो तिनवटा सिनेमा आउनु र अहिले के भन्छ मान्छेहरूमा डिस्कोर्स हुनु, जसरी हामी पनि यो डिस्कोर्समा छौँ, यो हुनु चाहिँ सिनेमाको लागि फाइदा कुरा हो। उहाँहरूको उद्देश्य पुरा भयो। वास्तवमा निर्माताहरूले जे चाहन्थे अहिले त्यही भइरहेछ। त्यो भएर यसमा म उ देख्दिनँ। तर मलाई अर्को लागेको चाहिँ यसको समस्याको पाटो चाहिँ के हो भने यी तिनवटा सिनेमाहरूले चाहिँ सिनेमाहरू दसैँको मनोविज्ञानमा जुन रूपले दसैँ नै भनेर जुन उहाँहरूले उ गर्नुभयो, साँच्चीकै त्यो दसैँको हतारोमा उहाँहरूले राम्रोसँग आफ्नो कथा भन्न सक्नुभयो कि भएन भन्ने कुरा चाहिँ समस्या हो होइन। म के सुनिरहेको छु भने अझै पनि सिनेमा अन्तिम अन्तिम समयसम्म पनि रिसुट भइरहेछ भन्ने कुरा पनि सुनिरहेको छु। भनेपछि त्यो दसैँको हतारोमा कति धेरै दबाबमा काम भइरहेछ र त्यसले गर्दा पोस्ट प्रडक्सन जुन एउटा पोस्ट प्रडक्सनको बेसिक आवश्यकता छ, जुन त्यसको ग्रो हुनुपर्ने त्यो कुरा भइरहेछ भनेपछि नेपाली सिनेमाले यो रिलिज डेटको सङ्घार जुन उसले गर्दा चाहिँ यो पोस्ट प्रडक्सनमा चाहिँ भइरहेको कामको कुरा जुन लापरवाही भइरहेछ अथवा त्यसमा जुन कम एफोर्ट भइरहेछ त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरा हो।
निर्माता, वितरक, हल व्यवसायी, निर्देशक र पत्रकारको कुरा सुन्दा यसपालिको दशैंमा व्यावसायिक रूपमा बाजी छक्का पन्जा 5ले नै मार्ने देखिन्छ। यसका अघिल्ला 4 श्रृङ्खलाले ठुलो सफलता पाएकाले पनि यो विश्लेषण हुनु स्वाभाविक पनि हो। तर फेरि पनि यहाँलाई म भनौँ, उहाँहरूले गरेको यो विश्लेषण केही दिन अघिको, अर्थात् छक्का पन्जा 5 को ट्रेलर आउनु अघिको, ट्रेलर आइसकेपछि जसरी ट्रेलरका बारेमा नकारात्मक प्रतिक्रियाहरू आइरहेको छ त्यसले गर्दा केही तलमाथि हुन सक्ने कुरालाई पनि नकार्न सकिँदैन। त्यसमाथि बाह्र गाउँको जोरदार क्याम्पेनले गर्दा यसै हुन्छ भनेर भनिहाल्ने स्थिति पनि देखिँदैन। तथापि निर्माता प्रदीप उदय भने सामाजिक सञ्जालमा देखिने कमेन्टलाई भने साइबर सेनाको संज्ञा दिन्छन्।
नेपाली दर्शकहरूलाई यति फुर्सद छैन कि चाहिँ हरेक चाहिँ छक्का पन्जाको कमेन्टमा गएर चाहिँ बहिष्कार गरौँ, यो गरौँ, त्यो गरौँ, यो बेकारको कुरा हो। हेर्नु, सबैले बुझेको कुरा हो। नेपाली जनता त्यति चाहिँ ऊ पनि छैन कि मूर्ख पनि छैन कि एकदम कामै नभए जस्तो बिहानदेखि बेलुकासम्म त्यो छक्का पन्जाले कति बेला चाहिँ ऊ राख्छ, के अरे स्ट्याटस राख्छ, त्यहाँ तल कमेन्ट गरौँ भनेर बसेको चाहिँ हुँदैन। यो यसमा चाहिँ अब यो साइबर खेला हो, अरू केही पनि होइन।
निर्माता उदयको कुरामा वितरक सुनिल मानन्धर पनि पूर्ण सहमत देखिए। यति बेला हरेक चलचित्रको प्रचार सामग्रीमा बाह्र गाउँको नामको बाढी आइरहनुलाई उनी साइबर स्यालको संज्ञा दिन्छन्।
यो एउटा कसो हो भने अब एउटा हाम्रो राजनीतिमा छ नि साइबर स्याल भन्ने, यो त्यही नै हो। खास त्यसले केही इफेक्ट गर्दैन। यदि त्यो हो भने रामायण भन्ने भयङ्कर चल्थ्यो नि, त्यही भएर त्यसमा खासै हाम्रो मतलब छैन। त्यसमा कसो भने मान्छे नै राखेको हुन्छ कि यो नेताहरूले चुनाव, हाम्रो नेताहरूले पनि हाम्रो फिल्मवालासँग सिक्नुपर्छ जस्तो लाग्छ चुनाव प्रचार गर्नलाई, त्यस्तो छ। त्योसँग खास हाम्रो मतलब नभएको कुरा हो।
पत्रकार सामिप्य तिमल्सिना भने बाह्र गाउँलाई लक्षित गर्दै फेस्टिभलमा एक्सन चलचित्र नै नचल्ने दावी गर्छन्। फेस्टिभलमा पारिवारिक चलचित्र हेर्न दर्शकले चाहने उनको बुझाइ छ।
फेस्टिभलको समयमा एक्सन फिल्महरू चल्दैन। रिसेन्टली हेऱ्यौँ हामीले, अर्को एउटा फिल्म रिलिज भएको थियो, त्यो फिल्म चलेन, त्यो फेस्टिभलकै समयमा रिलिज भएको थियो, जबकि त्यो सबैभन्दा राम्रो डेट मानिन्छ नि त त्यो तिजको समयको डेट होइन। त्यो जनर मिच हुँदैन क्या, किनभने फेस्टिभलमा चाहिँ मान्छेहरू फ्यामिली फिल्म हेर्न रुचाउँछ। पहिलो नम्बरमा बाह्र गाउँ त्यो होइन होइन। अनि एक्सन फिल्मको नेपालमा दर्शकहरू असाध्यै कम हुँदै गएको छ होइन। अनि त्यसलाई ब्रान्डिङ कसले गरिरहेछ? विराज दाईले गरिरहनु भएको छ होइन। अब मेन कुरा त्यो विराज दाईसँग ब्रान्डिङ भएर आइसकेपछि के भयो भने त्यसको चान्स आधा खत्तम भयो क्या। रिसेन्टली उहाँको साङ्लो भन्ने फिल्म रिलिज भएको थियो 2 वर्ष पछाडि, त्यो त अडियन्सले रिजेक्ट गरेको फिल्म हो। फेरि पनि मान्छे के अपेक्षा लिएर जान्छ? हुन्थ्यो सिनारियो अलिक के फरक हुन्थ्यो भनेदेखि यदि उहाँले समीर भट्टलाई ब्रान्डिङ गरेर म आफू छैन, म एउटा डिरेक्टरको भूमिका मात्रै हो भनेर त्यो भएको भएदेखि त्यो फिल्मको अलिकति चान्स हुन्थ्यो होला होइन। तर अहिले अब हामीले यहाँ बसेर कुरा गरिरहँदाखेरि सोसल मिडियामा त त्यो बाहेक अरू फिल्मको चाहिँ कुनै कुरै छैन होइन। त्यो हेर्दाखेरि भोलि तपाईँ हामी यहाँ मुख लुकाउनु पर्ने अवस्था पनि हुनसक्छ होइन। ए तिमीहरू जान्ने भएर यहाँ ठुल्ठुलो कुरा त्यो देख्यो, तिमीहरूलाई के आउँछ भन्ने चाहिँ ऊ पनि खप्नु पर्ला, आरोप पनि खप्नु पर्ला। तर अहिले सिनारियो हेर्दाखेरि चाहिँ त्यो फिल्मको चाहिँ मैले त्यति धेरै चान्स देख्दिनँ।
अब एउटा अनुमानको कुरा गरौँ। फुलपातीमा 3 चलचित्र चल्दैछन् वा भिड्दैछन्, जे भने पनि एउटै कुरा हो। यो एउटा खेल हो र हरेक खेलमा फर्स्ट, सेकेन्ड र थर्ड हुन्छन्। हामीले आज हाम्रा पाहुनाहरूलाई यी 3 चलचित्रहरूमध्ये कलेक्सनको आधारमा पहिलो, दोस्रो र तेस्रो अर्थात् फर्स्ट, सेकेन्ड र थर्डको रूपमा अनुमान गर्नु पर्यो भने कुन चलचित्रलाई कुन श्रेणीमा राख्नुहुन्छ भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
होइन, वान त तपाईँको छक्का पन्जा नै हो, त्यसमा कुनै शङ्का छैन। अब नयाँ चलचित्र के अरे ज्वाइँ साहब र बाह्र गाउँको अहिले म ऱ्याङ्क गर्न सक्दैन। त्यो टिजर अथवा चाहिँ गीत हेरेर चाहिँ अब, किनभने यो नयाँ फिल्म हो नि त।
दीपक दिपाजीहरू चाहिँ नेपाली सिनेमाको लागि साँच्चीकै उहाँहरू ग्रेट स्टोरी टेलर हो। म चाहिँ विशेष त दीपकजीलाई चाहिँ अति सम्मान गर्छु, किनभने त्यो कथा वाचन शैली शिल्प भएको मान्छे हो क्या। त्यही भएर मेरो लागि चाहिँ दीपक दिपा नेपाली सिनेमाको एउटा एकदमै एउटा माथिल्लो ऱ्याङ्कमा पर्नुहुन्छ है। अरू बाँकी रह्यो दुईवटा कुरामा चाहिँ एउटा कुरा चाहिँ के हो भने सिनेमाको सबभन्दा आधारभूत कुरा चाहिँ अविश्वसनीयतालाई विश्वसनीय बनाउने हो होइन। त्यो अविश्वसनीयतालाई विश्वसनीय बनाउने कुरामा चाहिँ यसपालि उहाँले हाम्रो विराज भट्टजीको स्टोरी टेलिङको जुन फर्मेट देखिन्छ, उहाँहरू एकदमै पुरानो सोचमा हुनुहुन्छ। त्यो चिज समाज समय बदलिसक्यो भन्ने कुरालाई विराज भट्टजीले अलिकति स्वीकार्नुपर्छ होइन। अनि त्यो एक्सन चाहिँ इमोसनको कस्टमा मात्रै एक्सनको अर्थ हुन्छ। त्यो देख्दा चाहिँ म उहाँको त्यो ट्रेलर हेरेर चाहिँ म उत्साहित छुइनँ। यतापट्टि यो ज्वाइँ साहबमा चाहिँ समथिङ केही युनिक आइडिया छ।
फर्स्ट डे हाम्रो भइहाल्यो मैले होइन, सेकेन्डमा ज्वाइँ साहबै आउँछ होला।
किनभने त्यो जनरै अहिले चलिरहेछ।
एक नम्बर त छक्का पन्जै भइहाल्यो, दुई नम्बर चाहिँ मलाई ज्वाइँ साहबै हुन्छ जस्तो लाग्छ, तेस्रो नम्बर चाहिँ भारागाउँ।
एक नम्बरको हिसाबले हेर्ने हो र यो सबै सिनेमामा हेर्दाखेरि त छक्का पन्जाले एक नम्बरको सोहरू पाउँछ भन्ने हामीले अड्कल गरेका छौँ। फेरि अब दुईवटा सिनेमा पनि राम्रो बनेको छ भन्ने सुनिएको छ होइन। विराजजीले पनि बहुत मेहनत गर्नुभएको छ, यता जितुजीको फिल्मले पनि राम्रो पर्फर्मेन्स देखिरहेको छ। उहाँको टेलर गानाहरू सबै कुराहरूले एउटा यो पनि हेरौँ हेरौँ भन्ने चाहिँ मान्छेलाई बनाएको छ। त्यो हिसाबले गर्दाखेरि अब दुईवटा सिनेमा कसरी जान्छ भन्ने कुरा त हो, अब अलिकति बढी चाहिँ छक्का पन्जा नै हुन्छ।
हेर्नुहोस्, दसैँ उत्सवको पर्व हो। यो उत्सवमा यसपटक उत्साह थप्न हलमा 3 चलचित्र लाग्दैछन्। नहुनु भिडन्त भइसकेको छ। हरेक निर्माताले केही न केही सोचेर चलचित्र रिलिजको हिम्मत गरेका होलान्। त्यसमा कसैले टाउको दुखाउनु पर्ने देखिँदैन। दसैँको लामो बिदा पनि छ। हलमा दर्शक ओहिरिनेमा पनि कुनै शङ्का छैन। कुनमा बढी र कुनमा कम भन्ने मात्रै हो। तर एउटा कुरा चाहिँ के बुझ्न आवश्यक छ भने दसैँ बिदाले चलचित्र जोगाउने चाहिँ होइन नि। फेरि जुन चलचित्र राम्रो छ अन्ततोगत्वा चल्ने त्यही नै हो। र दसैँ बिदामा कुन कति चले भन्ने कुराले त्यति ठुलो अर्थ नराख्ला। दसैँ बिदापछि पनि कुन चलचित्र कति समयसम्म हलमा टिके भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनेछ। फुलपातीमा आउन लागेका तीनवटै चलचित्रले आफ्नो साख जोगाउन्, हाम्रो शुभकामना छ। र जाँदा जाँदै एउटा कुरा, यसपटक बाढी पहिरोले दसैँको माहौल खासै बन्न सकेको छैन। दुःख र पीडा ज्यादा देखिन्छ। तैपनि वर्षमा आउने महान चाड भएकाले जसले जति सक्छौँ आफ्नो गच्छे अनुसार त्यसरी नै दसैँ मनाउँ र विशेष गरी पीडामा परेका परिवारलाई सक्दो सहयोग गरेर भाइचारा प्रदर्शन गरौँ। तपाईँ हामीले गर्ने सानो सहयोग पनि पीडामा परेकालाई ठुलो सहयोग हुन सक्छ। आजलाई इतिश्री, शुभ विजय।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. Jeevan Bharko Suraksha. Supported by New Look, Beauty for Life. Love Warmth, Makeup Culture.